नमस्कार दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म सबिना कोइराला। आज हामी संघीयताले निम्त्याएको यो विवाद अनि यो विवादसँगै देखा परेका विभिन्न परिस्थितिका विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्दैछौँ। संघीयता सीमाङ्कनले निम्त्याएको विवादले अब संविधान फेरि पनि जारी हुँदैन कि भन्ने आशंका उब्जाएको छ। यद्यपि शीर्ष नेतृत्वले संविधान जुनसुकै हालतमा पनि संविधान निर्माण प्रक्रिया रोकिँदैन, जारी गर्छौँ भन्ने त्यो दृढतालाई व्यक्त गरिरहेको अहिलेको पछिल्लो अवस्था छ। यो विषयमा कुराकानी गर्छौँ, कैलालीको घटनालाई पनि जोड्ने प्रयासमा छौँ। यसका लागि हामीले आज निम्ति आएका छौँ सभासद, नेकपा एमालेका सभासद कृष्णभक्त पोखरेल, जो संविधान मस्यौदा समितिका सदस्य पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद सबिनाजी।
संविधान सभाभित्रको अहिलेको खबर चाहिँ के छ, पछिल्लो अपडेट सुनाउनुहोस् न।
नेपाली जनताले 2007 सालदेखि जनताका प्रतिनिधिका माध्यमबाट संविधान बनाउने जो उत्कृष्ट अभिलाषा राखेका थिए त्यसलाई मूर्तिकरण गर्ने दिशामा संविधान सभा अगाडि बढेको छ। अर्थात् हामीले संविधानको पहिलो मस्यौदा जनताका बीचमा लिएर गयौँ। जनताका राय सुझावहरूलाई पनि बढीभन्दा बढी सम्बोधन गर्ने गरी अहिले हामीले परिमार्जित विधेयक संविधान सभामा प्रस्तुत गरेका छौँ र हिजोबाट त्यो परिमार्जित विधेयक उप छलफल भएको छ र अब केही दिनमा हामी यो छलफललाई टुङ्ग्याएर संशोधनको प्रक्रियामा जान्छौँ र संशोधनको प्रक्रिया सकेपछि संविधान घोषणा गर्ने, अर्थात् भाद्र मसान्तसम्म
छलफल सुरु भएको छ, प्रक्रिया अगाडि बढाउनुहुन्छ।
प्रक्रिया त अगाडि बढाउनै पर्छ। यो हामीलाई राष्ट्रले सुम्पेको जिम्मेवारी हो, जनताले दिएको जनादेश हो। जहाँसम्म यो प्रक्रियाबाट बाहिर रहेका केही राजनीतिक दल, आन्दोलनरत पक्ष हामीलाई थाहा छ, उहाँहरूका विचार बढीभन्दा बढी प्रतिबिम्ब भइसकेको छ। केही विचार ठ्याक्कै मेरो यो ठाउँ, मेरो यो गाउँ, यो ठाउँमा पर्छ भन्ने ढङ्गबाट प्रस्तुति भयो भने सङ्घीयता सम्भवै छैन। म चितवनको सभासद, म चाहन्थेँ कि चितवन नेपालको मध्यबिन्दुमा छ, त्यस्तो ठाउँ कुनै न कुनै प्रदेशको प्रमुख भूमिका रहोस्, प्रदेशको राजधानी बनोस् भन्ने मेरो पनि चाहना थियो। गोर्खा, लमजुङ, तनहुँ, धादिङ यो सबै जोडेर चितवन बनाउन पाएको भए हुन्थ्यो, तर मेरो चाहना सबै परिपूर्ति हुँदैन। भारतमा हामी हेरौँ, भारतमा हिजो उनीहरू जतिखेर सङ्घीयतामा गए 13 प्रदेशबाट सुरु गरे। जस्तो बिहारको 50 वर्षपछि झारखण्ड जरुरी रहेछ नि त, तर 50-60 वर्षपछि उनीहरूले झारखण्ड बिहारबाट अलग गरे। भोलि यदि जरुरी छ भने हामी यो कुनै गीता, कुरान, बाइबल बनाउन त गइरहेका छैनौँ नि। भोलिका दिनमा कहीँ कमी कमजोरी रहेछ, कुनै विषयलाई सम्बोधन हुन सकेको रहेनछ भने त्यो विषयलाई भोलि पनि सम्बोधन गर्न जाँदैछौँ। यो गतिशील दस्तावेज हो, आजको मितिको शक्ति सन्तुलनको एउटा दस्तावेज हो र गतिशील दस्तावेज हो। र त्यसमा पनि
तपाईहरूले यो पाटोबाट हेर्दै हुनुहुन्छ भनेदेखि अर्को पाटोलाई कसरी बिर्सिनुहुन्छ? कैलालीको त्यो घटना अबलाई कसरी बिर्सिन सक्नुहुन्छ? जनताहरू सडकमा छन्, उनीहरूलाई बहिष्कारै गरेर आन्दोलन गर्छौ गरिराख भनेर संविधानको यो प्रक्रिया अगाडि नै बढ्छ, संविधान जारी गर्छौँ भन्ने कुरा
कैलालीको घटनालाई जनताको सेन्टिमेन्टसँग म जोड्नै चाहन्न। मलाई लाग्छ भर्खरै त्यत्रो भूकम्प पीडाबाट हामी जो नेपाली जनता पीडित भयौँ र नेपाल प्रहरी, सशस्त्र सेनाले गरेको भूमिकाको उच्च मूल्याङ्कन गर्ने नेपाली जनताले त्यहाँनिर त्यो ढङ्गबाट जनताको आँधीबेरी आएको भन्दा नि कुनै न कुनै ढङ्गबाट अहिले संविधान बन्ने प्रक्रियालाई बाधा अवरोध गर्ने केही तत्त्वहरू समाजमा हुन्छन्। हेर्नुहोस्, 2007 सालमा पनि राजा त्रिभुवनले विधानसभाका माध्यमबाट जनताको सार्वभौम अधिकार म दिन्छु भनेर घोषणा गरे, तर त्यसलाई हामीले संस्थागत गर्न सकिएन। यति बेला अब संस्थागत हुने भयो, जनताको समग्र अधिकार सुनिश्चित हुने भयो भन्ने कुरा भइसकेपछि मलाई लाग्छ कुनै थारू जो एउटा राष्ट्रवादी हुन्, धरतीपुत्र हुन्, उनीहरूले अहिले संविधान बनाउन नचाहेको अवस्था होइन। अहिले केही तत्त्व जसले संविधान बन्न बाधा अवरोध गरिरहेको छ, कहीँ न कहीँ अराजकता, एनार्किजम भन्छ, त्यस्ता एनार्किजम गर्ने तत्त्वको आधारमा
कि त बाहिरी तत्त्वको घुसपैठ हो भन्न सक्नु पर्यो, कि नभई ती नेपाली जनता होइनन् भन्न सक्नु पर्यो नि।
होइन। नेपाली जनता त कोही हुन पनि सक्छ, बाहिरका हुन पनि सक्छन्, तर नेपाली जनता 10, 50, 100 जनाले केही गरे त्यो आक्रमणमा कति संलग्न भए त? तिनले गर्यो भन्दैमा अब संविधान बनाउन हामीलाई दिएको जिम्मेवारी सार्वभौम संविधान सभा जहाँ जनताको जनादेश छ कि के भनेर जनादेश छ, संविधान निर्माण गर। विगतमा 2 वर्ष संविधान सभाको अवधि तोकियो, 4 वर्षसम्म संविधान निर्माण गर्न सकिएन। त्यसकारण अबको यो संविधान सभाले चाहिँ 1 वर्षभित्र संविधान निर्माण गर भनेर दिएको जनादेश हो नि। त्यो जनादेश अनुसार हामीले काम गरिरहेका छौँ। म यहाँलाई निवेदन गरौँ कि इतिहासमा कहिल्यै नलेखिएका अधिकारहरू हामीले लेखेका छौँ, जस्तो दलितका अधिकार, दलितलाई उच्च शिक्षासम्म निःशुल्क पढ्ने छात्रवृत्ति सहितको निःशुल्क, दलितका निमित्त आवास, दलितका निमित्त एकपटकलाई जग्गा।
त्यही भएर दलित सभासदहरू, दलित आन्दोलनका अगुवाहरू अहिले सडकमै छन्।
होइन। अब यस्तो प्रतिनिधित्वको कुरा, अब कहाँनिर भने अब प्रतिनिधित्वको कुरामा उहाँहरूको चित्त नबुझेको अवस्था छ। मैले भनिहालेँ, ठ्याक्कै त म नेकपा एमालेको प्रतिनिधित्व गर्ने सभासद, म त अहिले पनि यो पार्लियामेन्ट्री सिस्टम जो 12-14 वर्षसम्म नेपालको कन्टेस्टमा कम्प्लिट फेलर हो, यो प्रणाली अवलम्बन गर्ने कुरामा पटक्कै मेरो चित्त बुझाएको छैन। तर मैले के थाहा पाउनु पर्यो भने नेकपा एमालेको 2/3 बहुमत छैन। नेपाली जनताले नेकपा एमालेको मुद्दालाई मात्रै सम्बोधन गर्ने गरी संविधान बनाऊ भनेर अधिकार दिएनन् भनेपछि त म त हट्नु पर्यो नि। तर मेरो मुद्दा मैले छोडेको होइन, मेरो मुद्दा जीवित छ र मलाई जतिखेर नेपाली जनताले यो मुद्दा सम्बोधन हुने गरी शक्ति दिन्छ त्यो दिन हामी हाम्रो प्रणाली परिवर्तन गर्न सक्ने गरी प्रबन्ध गरिएको छ। आज नै कम्प्लिट निषेध गरेको अवस्था हुन्थ्यो भने यो कुरा हो।
अब अहिले अब के अरे वार्तामा लागि आह्वान गरिसकेको अवस्था छ होइन, मधेसवादी दल लगायतका आन्दोलनकारीहरूलाई वार्ता पहिला अगाडि गर्नुपर्छ अथवा प्रक्रिया सँगसँगै लगेर वार्तालाई पनि अगाडि बढाउनुपर्छ, के छ रणनीति चाहिँ?
अब हेर्नुहोस्, वार्ता संवाद विगतको 4 वर्ष पनि पुरै वार्ता संवाद गर्दै गर्दै यो आजको स्थिति आएको हो र पछिल्लो 1 वर्ष हामीले माघ 8 गते त हामी कुनै हालतमा संविधान दिन्छौँ भनेर भीष्म प्रतिज्ञा गऱ्यौँ। त्यो अवधिमा पनि हामी वार्ता संवादमै छौँ। यतिसम्म हामीले यो संविधान सभामा गऱ्यौँ कि संविधान सभाभित्र भएका राजनीतिक दलको मात्रै होइन, बाहिर रहेका राजनीतिक दलका विचारहरू पनि लिनुपर्छ भनेर ढोका खोल्यौँ र गोलमेज सम्मेलनको पनि आयोजना गऱ्यौँ। यहाँलाई म स्मरण गराउन चाहन्छु, दुर्भाग्यवश नेकपा माओवादी वैद्य समूहहरू आउनु भएन अलग कुरा, तर हामीले ढोका मार्ग प्रशस्त गरेको हो। मार्ग प्रशस्त गर्दा विचार राख्न नआउने अनि सडकमा जाने, निहत्ता पुलिसलाई मार्ने, अब यस हिसाबबाट संविधान बन्दैन। संविधान बन्ने थलो संविधान सभा हो, त्यहाँनिर विचार राख्ने मार्ग छ। र अहिले यतिखेर सर्वसम्मत रूपमा पार्लियामेन्टले के भन्यो त भन्दा प्रस्तावै पास गरेर कि वार्ता संवादबाट संविधान बनाउन आउनुहोस्, कोही पनि सडकमा नजानुहोस् भनेर आह्वान गर्यो। प्रधानमन्त्रीले पटक पटक आह्वान राष्ट्रको नाममा सम्बोधन गरिरहनु भएको छ। यो परिस्थितिमा जसले संविधान निर्माणको प्रक्रिया के हो भन्ने निर्धारण गर्ने तहमा म माननीय लक्ष्मणलाल कर्ण अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ, म उहाँलाई स्मरण गर्न चाहन्छु कि यो संविधान कसरी तर्जुमा गर्ने भन्ने नियमावली हामीले जतिखेर मस्यौदा गऱ्यौँ त्यसको पनि म सदस्य थिएँ। उहाँको अध्यक्षतामा, उहाँको गार्जेनसिपमा हामीले तयार गऱ्यौँ। आज त्यही नियमावलीको प्रक्रिया अगाडि बढाउँदा म चाहिँ योभन्दा बाहिर छु भनेर भन्ने कुरा त स्वीकार्य हुन सक्दैन नि त। एउटा विधि खेल, हामी फुटबल खेल्छौँ, फुटबलको पनि एउटा विधि हुन्छ, विधान निर्माण गर्ने पनि एउटा विधि हुन्छ। त्यो विधिलाई तपाईँ छोडेर जानुभयो, ल एकछिनलाई आज एक ठाउँमा बर्दियाको हामी सम्बोधन गरौँ, भोलि अर्को ठाउँमा। अब जस्तो मानौँ अब सप्तरी सिरादेखि पर्सा 12 पर्साको जो क्षेत्र छ, त्यो क्षेत्र भोजपुरी भाषा, मैथिली भाषा, अरू अरू हामी पहिचानको कुरा गर्छौँ, त्यो सारा पहिचानहरूको सुनिश्चितता गरिएको छ। तर अहिले उहाँहरू त्यसले पनि सन्तुष्ट हुन्न। झापादेखिको चाहिँ चितवनसम्मको एउटा भाग, अनि चितवनदेखि कैलाली कञ्चनपुरसम्मको एउटा भाग
तर त्यो जनताहरूलाई त्यसरी त्यो बिउ रोपिदिने भनेको त राजनीतिक दलहरूकै काम हो नि होइन?
होइन। हिजो हेर्नुहोस्, हाम्रो जस्तो नेपाल राष्ट्र जहाँ
सुरुमा उचाल्दिने अनि पछि पछार्ने काम गर्दा त यो रिजल्ट त आउँथ्यो नै होला, ढिलो या चाँडो।
यस निश्चित रूपमा 125 जाति, 120 भन्दा बढी भाषा भएको राष्ट्रमा हामीले हिजो जातका कुरा उठायौँ, भाषाका कुरा उठायौँ। हामीले कहिल्यै पनि म नेपाली हो भन्ने कुरा सङ्कल्पित भएर सोच्नु पर्यो भने त्यति बेला सबै समाधान पाइन्छ। हेर्नुहोस्, जब म थारू, म बाहुन, म छेत्री, म यो भूभाग भन्ने कुरा सोच्ने बित्तिकै अहिले जस्तो चितवनको हकमा हामी माडी ठोरीको कुरा चाहिँ गरौँ न एकछिनलाई, ठोरी चितवनमा मिसाउने भन्ने कुरा उठ्यो, तर मधेसमा त्यसले सेन्टिमेन्ट तलमाथि गर्छ भने ठिक छ, भोलिका दिनमा त्यो व्यवस्थापन गर्न सकिएला। सङ्घीयताको हकमा त फेरि हामीले प्रस्तावित विधेयकमा म यहाँलाई निवेदन गरौँ, प्रष्टसँग के लेखेका छौँ भने कोही सीमा आदि इत्यादि मिलेको अवस्था छैन भने यो संविधान घोषणा गरेकै दिन हामी सङ्घीय आयोग पनि घोषणा गर्न सक्छौँ। त्यसले एक आध महिना, दुई चार महिनामा प्रतिवेदन दिएर, रिपोर्ट दिएर हामी मिलाउन सक्छौँ। यस्तो सम्भावनाका सारा ढोकाहरू खुल्ला भइरहेको अवस्थामा कि झ्याल ढोका सारा बन्द भएर तिमी यहाँ आऊ, आएर तिम्रा विचार यति आधारमा मात्रै भए हुन्छ, नभए हुँदै हुन्न, अब त्यसपछि निषेध गरिएको छ भन्ने अवस्थामा मर्ता कर्ता क्या नै भन्छ, त्यो गर्ने एउटा अवस्था हो। आज मर्ता कर्ता क्या नै भन्नुपर्ने अवस्थै छैन। यहाँका विचारहरूले आज पनि बाटो पाउँछ र भोलिका दिनमा नि काफी सम्भावना छ। यति हुँदा हुँदै पनि संविधान निर्माणको यो महान अभियान, युग रूपान्तरण गर्नेको यो महान अभियानबाट कोही बाहिर जान्छ भने हामीलाई जनताले दिएको जनादेश भन्दा हामी तलमाथि गरेर संविधान नदिने कुरा के मार्ग हुन सक्दैन।
भनेको अब अहिले जसरी पनि नेपाली जनताको जनादेश भनेको संविधान जारी गराउनका लागि नै हो, त्यो हामीले पुरा गरेर छाड्छौँ, चाहे जे होस् भन्ने हिसाबले अगाडि बढेको संविधान सभा।
होइन, हामी अन्तिम अवस्थासम्म पनि वार्ता संवादको पनि ढोका खोल्दै संविधान निर्माण गर्ने कुराबाट चाहिँ चुक्न सक्दैन, यो कुरा चाहिँ निश्चित हो।
भन्नलाई वार्ता र
अब हामी यो प्रक्रिया जो अगाडि बढाइएको छ, यो प्रक्रिया अगाडि बढिरहन्छ। यो प्रक्रियाको बीचमा फेरि यहाँलाई निवेदन गर्छु कि अब जो सडकमा हुनुहुन्छ उहाँहरू आएर वार्ता संवाद गर्दै संशोधनको विधि छ, संशोधनको विधिमा उहाँहरूका पनि विचारहरूलाई यदि सम्बोधन गर्न सकिने तहका कुनै चिजहरू छन् भने खुल्ला छ, ती चिजहरूलाई सम्बोधन गर्न सकिन्छ। तर संविधान निर्माणको प्रक्रिया रोकेर होइन, संविधान निर्माणको प्रक्रिया अगाडि बढाएर। अब कसैले भन्छ किन यस्तो चाँडो, हामी चाँडो गर्दैछौँ र यो सब प्रक्रिया हामीले त यही सहमतिको नाममा, यही सङ्घीयताको कुराले प्रश्न भनौँ न, यही सङ्घीयताको इस्युले दुनियाँमा कोही नभएको, फेरि यो दोहोऱ्याउँछु, दुनियाँमा कोही नभएको दोस्रो संविधान सभाको निर्वाचन गर्यो, अनि फेरि पनि संविधान निर्माण गर्नको लागि चुकेर निर्माण नगरेर अनि यसलाई लम्ब्याउने कुरा के अर्थ हुन सक्दैन।
8 वर्ष अहिले सङ्घीयता दलहरूलाई गलपासो बनेको हो। चित्रबहादुर केसीले त पटक पटक भन्दै आइरहनु भएको छ, उहाँले भनेकै कुराहरू सँगै मेल खाँदैछन् जस्तो छ। यो देशको परिस्थिति अनुसार र यो देशलाई चाहिँ सङ्घीयता चाहिँदैन।
हैन, विगतको 7-8 वर्षको अनुभवले हामीलाई संहिता निर्माण गर्नको निमित्त हामीसँग त्यस किसिमको सहमति बन्न नसक्दा कहीँ गलपासो हो कि भन्ने हिसाबबाट बुझ्नु ठिकै हो। तर पनि यसको मूल भाव त के हो भन्दा जनतालाई अधिकार दिने, जनताले सत्ता अनुभूत गर्न सक्ने, छाम्न सक्ने, अनुभूत गर्न सक्ने गरी अधिकारलाई विकेन्द्रित गर्ने नै हो सङ्घीयताको अर्थ पनि। यस्तो परिस्थितिमा सङ्घीयता जुन बाटोमा हामी जान खोज्दैछौँ त्यो गलत भन्ने होइन। तथापि यहाँनिर के भयो त भन्दा सबैले मेरो ठाउँ, मेरो भूगोल, मेरो क्षेत्र भन्ने हिसाबबाट कि त त्यसरी जाने बित्तिकै सङ्घीयता सम्भवै छैन। अब अहिले जो बनिरहेको छ, हामीले विगतमा 6 प्रदेशको प्रस्ताव जनताका लिएर गयौँ।
यो बुझाइएको गलत हो। पहिचान र स्वायत्ततालाई चाहिँ प्राथमिकता दिँदै अब जातीय राज्यहरू नै तपाईँहरूले पाउनुहुन्छ भन्ने किसिमको इन्भाइरोमेन्ट बनाइदिनु अथवा त्यो दिमागमा घुसाइदिनु नै गलत भयो।
हो, हिजो मुद्दा जसले उठायो, मुद्दा उठाउने क्रममा मगरात हुन्छ, तामसालिङ हुन्छ, यस हिसाबबाट खास खास जातिलाई थरुवाट हुन्छ, यो हिसाबबाट जो कुरा उठाइयो नि, अब थारूहरू बाहुल्य भएको क्षेत्रलाई बढीभन्दा बढी त्यो क्षेत्र पारियोस्, ठिक छ। आज नवलपरासीदेखि तपाईँ हेर्नुहोस् त, बाँके बर्दियासम्म एउटै बेल्ट, दक्षिण बेल्ट पारिएको छ। अब बिचमा गुल्मी अर्घाँची पर्यो। ए गुल्मी अर्घाँची किन पर्यो? अब भूगोल नै त्यस्तै छ त। भूगोलै हाम्रो यहाँनिर एउटा बाहुन, यहाँनिर एउटा विक दाई, यहाँनिर एउटा तामाङ दाई, यहाँनिर अर्को शेर्पानी भाउजू, यसरी बसेको हाम्रो जो कल्चर हो। अब यो कल्चरलाई टोटल डिस्ट्रोय गर्छु भनेर सम्भव छ र? कहीँ पनि त्यस्तो छैन नि। क्लस्टर वाइज एउटा मात्रै जातिको बाहुल्यता भएको कहाँ छ त? एउटा त्यही बर्दिया जिल्ला हो जहाँ चाहिँ तपाईँको थारूको बाहुल्यता भएको जिल्ला, एउटा नेवारको बाहुल्यता भएको एउटा भक्तपुर हो, तामाङ गुरुङको बाहुल्यता भएको मनाङ हो। यस्तै 5-7 वटा जिल्ला बाहेक अब तपाईँको खास जातिको बाहुल्यता भएको कहीँ पनि छैन। सबै मिक्स्ड कल्चर हो। यो मिक्स्ड कल्चर भइरहँदा फेरि हामी त सदियौँदेखि त्यस हिसाबबाट मिलेर बसेको कुनै जातिमाथि, दलितहरूमाथि हामीले अन्याय अत्याचार गरेकै हो। त्यस बापत राज्यले क्षति, म त अहिले पनि दलितहरूका कतिपय मोमेन्टमा प्रतिनिधित्वको सवालमा अझ राज्यले सोच्नुपर्छ, त्यसमा म पक्षमा छु। तर अब अरू जाति जनजातिले मेरो भूभागको आधारमा चाहिँ प्रदेश निर्माण गर्नुपर्छ, त्यो जातीय राज्य घोषणा गर्नुपर्छ भन्ने कुराले त अरू बाँकी जाति, जस्तो मेरो जिल्लामा चेपाङहरूको ठुलो बाहुल्यता छ, चेपाङका लागि कहाँ हो त, कुन राज्य हो? सीमान्तकृत वर्ग जसलाई पछाडि धकलेको धकले राज्यले कहिले अगाडि आउन दिएन, राज्यको कुनै निकायमा सहभागिताको सुनिश्चितता भएन, त्यसलाई पनि त राज्य दिनु पर्यो। यस हिसाबबाट
अनि अहिले पनि यस्तो हिंसा फैलिरहेको अवस्था पनि यस्तै किसिमको हो। तपाईँले भनेको जस्तो, तपाईँले भनेको कुरा ठिक हो, सही हो, तपाईँले भनेको जस्तै प्राप्त गर्नुहुन्छ भन्ने जस्ता अभिव्यक्तिहरू जस्तै सार्वजनिकहरू भइरहेछन्। त्यो चाहिँ कसरी चाहिँ न्यायोचित भयो त फेरि? त्यो कुरा बुझाउन पनि नसक्ने सुरुमा पनि, अनि फेरि अहिले आएर फेरि त्यसैलाई मलजल पनि गरिदिने।
होइन, मेरो त यसमा के विश्वास छ भने अहिले जो साथीहरूले आन्दोलन गरिरहनु भएको छ कि उहाँ साथीहरू संविधान सभा हुनुहुन्छ, संविधान सभामै झगडा गरेर संविधान सभामै आफ्ना प्रश्न राखेर संविधान बन्ने हो कि सडकबाट संविधान बन्ने हो? कि हामीले सुरुमै सङ्कल्पित के गर्नु पर्थ्यो 65-63 को आन्दोलनपछि भने हामीले यो संविधान चाहिँ सडकबाट निर्माण गर्ने हो भन्नु पर्थ्यो। होइन, यो संविधान चाहिँ संविधान सभाबाट निर्माण गर्ने हो, संविधान सभा सार्वभौम नेपाली जनताको संविधान निर्माण गर्ने थलो हो भन्ने कुरामा कसको विमति छ? अनि संविधान सभाको जननी नेकपा माओवादी हामी संविधान सभाको जननी भन्छन्, मधेसवादी दलहरू पनि संविधान सभा हाम्रो मुभमेन्टबाट आएको हो भन्नुहुन्छ। अनि त्यो संविधान सभालाई मारेर जसले जन्म दियो भन्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूले नै मारेर बाहिरबाट संविधान घोषणा गर्नुपर्छ भन्ने कुरा स्वीकार्य कुरा हो र। जस्तो यो चोटिको अर्को एउटा सुन्दर पक्ष के छ भने नेताहरू कुनै होटलमा गएर वार्ता संवाद भएन। विगतमा जो हामीमाथि अभियोजन आउँथ्यो अहिले सबै चिज तोकिएका स्थानहरूमा राज्यका संयन्त्रभित्र सिंहदरबारभित्र बसेर सारा सहमतिका चिजहरू भएका छन् र ती प्रत्येक थलोमा उहाँहरू हुनुहुन्छ। संवैधानिक राजनीतिक संवाद समितिमा, संविधान मस्यौदा समितिमा, सबै ठाउँमा हामी कार्यदलको, हामी संविधान मस्यौदा कार्यदलको पनि म एउटा सदस्यको हिसाबले कार्यदलको अन्तिम क्षणमा पनि संविधान सभा बाहिर रहेर आन्दोलन गरिरहेका राजनीतिक दलका साथीहरू नरसिंह चौधरीजीहरू लगायत उहाँहरू आएर वार्ता आफ्ना विचारहरू राखिरहनु भएको छ। त्यसकारण अब ठ्याक्कै मेरो विचार 100% भयो कि भएन भनेर हेर्दा त कसैको पनि विचार भएको छैन। ए नेकपा माओवादी जसले 10 वर्ष जनयुद्ध गर्यो उहाँहरूको सबै विचार अहिले सम्बोधन भएको छ र त्यहाँभित्र विद्रोहका स्वरहरू छ। तर पनि आजका मितिमा संविधान निर्माण गरेर यो मुलुकलाई अग्रगमनतर्फ जानुपर्छ भन्ने आधारमा ए माओवादी समर्थन गरिरहेछ, एमाले समर्थन गरिरहेछ, कङ्ग्रेसको पनि छैन नि, कङ्ग्रेसका पनि सबै विचारहरू प्रतिबिम्ब भएको छ भन्ने त छैन। उहाँहरू समाजवाद उन्मुख राज्य व्यवस्था बनाउन भनेर कुनै हालतमा चाहनुहुन्थेन, बहुलवाद कुनै न कुनै रूपमा प्रस्तावनामा राख्नुपर्छ भन्ने उहाँहरूको अन्तिमसम्म लडाइँ थियो, तर रहेन नि त। अनि अब नेपाली कङ्ग्रेस हार्यो, अब युद्ध, अब सङ्घर्ष, अब नेपाली कङ्ग्रेस
तर यी चिजहरू त सत्ता बार्गेनिङसँग नै गएर जोडिन्छ नि, होइन?
होइन। यतिखेर त म के निवेदन गर्छु भने सत्तासँग कुनै मतलबको विषय होइन। यति बेला पनि शक्ति सत्तासँग संविधान निर्माणको विषयलाई हामीले जोड्यौँ भने हामी नेपालप्रति माया गर्ने राजनीतिक दलै होइन भन्ने मेरो बुझाइ ठम्याइ हुनेछ। यति बेला हाम्रो एउटै उद्देश्य, एउटै सपना त्यो हो कि नेपाली जनतालाई कसरी सार्वभौम बनाउने, नेपाली जनताले हामीलाई दिएको जनादेशलाई कसरी प्रतिबिम्बित गर्ने भन्ने कुरा बाहेक अर्को हाम्रो सपना हुनुहुँदैन। त्यही सपना, त्यही उद्देश्यका साथै आज हामी सबै विचारहरूलाई आफ्नो मनभित्र राखेर भोलिका दिनमा नेपाली जनतासँग यी हामीले बोलेका कसमहरूका बारेमा गएर हामी जनताका आह्वान गर्छौँ कि संसदीय प्रणालीभन्दा प्रत्यक्ष प्रधानमन्त्री वा प्रत्यक्ष राष्ट्रपति प्रणाली यो राम्रो गर्न सक्ने अवसर थियो भनेर हामी भन्दा भोलि जनताले हामीलाई 2/3 मेजोरिटी दियो भने त संशोधन हुन सक्छ नि। जस्तो हामीले 47 सालको संविधानमा थुप्रै विषयवस्तु असंशोधनीय भनिएका थिए। असंशोधनीय भनेको अवस्था हो भने त मेरो विचार त आज आएन भने त सधैँका लागि मर्यो भनेर लड्नुपर्ने अवस्था बन्थ्यो। तर हामीले के गर्यौँ? सार्वभौमिकता, अखण्डता, सार्वभौम अखण्डताका विषय बाहेक अरू सबै विषय संशोधित हुन सक्छ भनेर एउटा गतिशील संविधानको दस्तावेज हामी दिन गइरहेका छौँ। यो गतिशील दस्तावेजभित्र आफ्नो पनि प्रतिबिम्ब देख्न सक्नुपर्छ, आफ्नो पनि प्रतिबिम्ब देख्न सक्नुपर्छ र कहीँ छुटेको रहेछ भने भोलि मैले पार्छु भन्ने हिम्मत, यदि जनताको व्यापक समर्थन छ, लाखौँ लाख जनताको समर्थन छ भन्यो भने त्यो हिम्मत हामी किन राख्दैनौँ? म त मेरो भनाइ यो हो। त्यसकारण भोलिका दिनमा आज भारतको 1947बाट उनीहरूले संविधान निर्माण गरे, 550बाट उनीहरूले लागू गरे, आज पनि उनीहरूलाई त्यसलाई परिष्कृत गर्दै 50 चोटिभन्दा बढी संविधान संशोधन भयो। 13वटा बाबाट सुरु भएको संहिता आज 29मा पुगेको छ। यी चिजहरू त विकासको क्रममा यी चिज हुन्छन् र मेरो भूमिका त्यहाँनिर म स्थापित गर्न सक्छु जनताको जनबलको आधारमा भन्ने विश्वास त हुनु पर्यो नि। त्यो विश्वास गुमाएर अनि म अब हत्या हिंसाको बाटो अवलम्बन गरेर यति बेला जब एक महिनाभित्रको हाराहारीमा हामी संविधान बनाउँदैछौँ, यति बेला संविधान सभा छोड्न खोजेर कुनै मानेमा पनि संविधान दिने वा जनताको जनादेशलाई सम्मान गर्ने कार्य होइन।
यो त ढिलो या चाँडो यो परिस्थिति, यो अवस्था त सृजना हुन्थ्यो नै, होइन? जस्तो किसिमको कुरा सुरुमा हामीले प्रसङ्ग भर्खर पनि उठाएका थियौँ, बुझाइयो, जुन बाटोबाट हिँड्यो, जे जे सपना बाँडियो।
होइन। अब दुनियाँमा जहाँ पनि हेर्नु 100% भन्ने त सम्भावना छैन। जस्तो आजका मितिमा संविधान सभाबाट संविधान पारित गर्नका लागि हामीले के भन्यौँ, 2/3 बहुमत चाहिन्छ भन्यौँ। तर अहिले 2/3 होइन कि 80-85% भन्दा बढीको समर्थन सहयोगबाट यो संविधान बन्दैछ। 100जना जम्मा भएको ठाउँमा 85-90 जना बसेर कुनै निर्णय गर्छन् भने त्यो पनि आम सहमति भएन भन्नै मिल्दैन। 5-10 जना त तपाईँको घरमा 7-8 जनाको सदस्य हुनुहुन्छ भने 1-2 जनाले घरकै विषयमा त विमति राख्ने अवस्था हुन्छ भने विमतिको बीचमा संविधान जारी गरेर जानुपर्छ। यो हामीलाई दिएको जनादेश हो। विमतिलाई अन्तिमसम्म सम्बोधन गर्ने प्रयासै नगरी इन्कार गर्ने कुरा हुन सक्दैन, इन्कार गर्ने कुरा होइन। उहाँहरू अहिले पनि नेपालको जति पनि संविधान सभामा भएका राजनीतिक दल, संविधान सभाभित्र आउनुपर्छ र उहाँहरूका विचारलाई प्रवेश गर्नका निमित्त मार्ग प्रशस्त गर्नुपर्छ। त्यो मार्ग प्रशस्त गर्न आह्वान भइरहेको छ। त्यो आह्वानका विरुद्धमा सडकमा गएर उहाँहरूको मागको सम्बोधन हुने अवस्था हुन्न। त्योबाट हामी संविधान निर्माण गर्ने कर्तव्यबाट चाहिँ चुक्न सक्दैनौँ।
उहाँहरूको मागको अहिले सम्बोधन नहुने परिस्थिति छ।
त्यस्तो छैन। म मागकै सन्दर्भमा पनि यहाँहरूलाई कुरा गरौँ कि अब जस्तो पूर्वमा अहिले जो बन्दहरू भइरहेछ, झापादेखि चितवनसम्म चाहिँ एउटा, अनि नवलपरासीबाट कैलाली कञ्चनपुरसम्म एउटा। अनि उहाँहरू के भन्नुहुन्छ, सामर्थ्य र पहिचानकै आधार हो। अनि कञ्चनपुर, कैलाली सबै यता मधेसमा हालेपछि अनि बैतडी, डडेलधुरा, दार्चुला कस्तो सामर्थ्यको राज्य बन्ला त? इमेजिन गर्नुहोस् न तपाईँ। उठुबासको हिसाबले अब कञ्चनपुरमा जति पनि मान्छे आउँछ कहाँबाट आउँछ? डडेलधुरा, बैतडी, दार्चुलाबाट आएर बस्छन्। त्यहाँ मोर देन 60% 70% पिपुलहरू त्यहाँबाट आएर बस्नु भएको छ। सबै आर्थिक केन्द्र त्यही हो। अनि त्यसलाई बाहिर राखेर अनि पहाडको चाहिँ एउटा छुट्टै प्रदेश बनाऊ भनेपछि अनि सामर्थ्यको सिद्धान्त जुन सिद्धान्तमा उहाँहरू उभिन भन्नुभएको छ, फेरि उहाँहरूले नि इन्कार गर्नुहुन्न कि प्रदेश बनाउँदा कसरी सामर्थ्य र पहिचान, अनि मेरो कुरा चाहिँ मात्रै ठिक हो भन्ने कुराले दुनियाँमा 100 जना जम्मा भएकोले 90 जनाले तिम्रो कुरा ठिक छैन भन्ने, अनि 10 जनाले चाहिँ मैले भनेकै कुरा ठिक हो, 90ले भनेको गलत हो भन्ने कुरामा अब जनताले फैसला गर्ने कुरा हो कि कसको को सत्य, को जस्ट, को अनजस्ट भन्ने कुरा त जनताले त हेरिरहेको छ नि। एकाध ठाउँमा केही मान्छे जम्मा भएर केही कुरा गरे भन्दैमा हामी हतोत्साहित हुने कुरा छैन।
अनि
संयमता लिएर संविधान दिने कुरामा अगाडि बढ्नुपर्छ।
सामर्थ्य भनेको 90ले 10लाई पेलेर जाने सामर्थ्य राख्छ,
पेल्ने त
शक्तिका हिसाबले, शक्ति सन्तुलनका हिसाबले।
हामी यो संविधान निर्माण प्रक्रिया पेलेर जाने संस्कृतिबाट गएको भए त हामीसँग त 2/3 मेजोरिटी त कङ्ग्रेस एमालेसँग, अहिलेको सत्ता गठबन्धनसँग त 2/3 मेजोरिटी त थियो नि। हामी त माघ 8 गते संविधान दिन सक्ने अवस्थामा थियौँ नि। तर कतिखेर पनि पेलेर जाने मानसिकता हामीले राख्दै राखेनौँ। आज कङ्ग्रेस एमाले माओवादी मिलिसकेपछि त 2/3 होइन 80-85% भन्दा बढी हामीसँग समर्थन छ नि। हामी त जतिखेर भन्यो त्यतिखेर संविधान घोषणा गर्न सक्थ्यौँ। राष्ट्रले आह्वान गर्नुपर्ने नै थिएन, संसदले सङ्कल्प प्रस्ताव पारित गरी गरी बोलाउनु पर्ने अवस्थै थिएन। हामी अन्तिम क्षण, मैले अघि नै भने, राष्ट्रपतिले जब अब सभामुखले प्रमाणीकरण गर्ने क्षणभन्दा अगाडिसम्म पनि उहाँहरूका विचारलाई हामी सम्बोधन गर्नका लागि इच्छुक छौँ।
अहिलेको तयारी हेर्दाखेरि त त्यही मुख थुनेरै भए पनि संविधान जारी गराउने जस्तो प्रयास भएको छैन र आन्दोलन भएको ठाउँमा सेना परिचालन भइसकेको अवस्था भयो। अब जो विरुद्धमा छन्, जसले चाहिँ आफ्ना कुराहरू सुनिदियोस् भनिरहेका छन्, उनीहरूको त मुख थुन्ने काम नै भयो नि।
अब यो सेना परिचालन अहिले समग्र राष्ट्रिय रूपमा भएको होइन। अब तपाईँ आफै बुझिरहनु भएको छ, प्रहरीका कमान्डर एसएसपीसम्मलाई मार्ने मात्रै होइन, आगो लगाएर जलाउने क्रियाकलाप भए। अब यसलाई नियन्त्रणमा लिनका निमित्त खास अवधिका लागि राज्यले त्यो चिज गरेको छ। देशव्यापी रूपमा यसरी सेना परिचालन गर्यो भन्ने सन्देश पनि यहाँले नदिन म विनम्र अनुरोध गर्छु र यसलाई धेरै चिज धेरै दिन राख्नु पनि हुँदैन। म सेना परिचालनको हकमा अहिले यो विषयलाई आर्म पुलिसले नै कन्ट्रोल गर्न सक्ने अवस्था थियो होला। अब यो एउटा आफ्नो ठाउँमा समीक्षा गरौँ। तर उहाँहरूका विचारहरूलाई सुन्ने कुरा विगत 7 वर्षसम्म लगातार सुनिया छ। म यहाँलाई भनौँ, 7 वर्षसम्म लगातार सुनिया छ। निदाएको मान्छेलाई उठाउन सकिन्छ, तर निदाएको अनुभूति गर्ने मान्छेलाई तपाईँ जतिसुकै गर्नुहोस्, पानी खन्याउनुहोस्, जेसुकै गर्नुहोस्, उठाउन सक्नुहुन्न। हो, यी स्थिति यही हो। हामीले समस्या बुझेको छौँ उहाँहरूको। उहाँहरूले जे कुरा उठाउन खोज्नु भएको छ, जुन कुरा उहाँहरूले तय गरेको सिद्धान्तभन्दा विपरीत छ।
तर फेरि हामीले संस्कार पनि त्यस्तै बसायौँ नि होइन, जब आन्दोलन गर्छौँ मर्ने मार्ने क्रम सुरु हुन्छ अनि सम्बोधन गरिदिने भनेपछि अब हामीले पनि आन्दोलन गरिसकेपछि हाम्रा मागहरू पनि सम्बोधन हुन्छन् भन्ने बुझाइ पनि त बसाइयो नि। त्यो संस्कार त हामी आफैले बसायौँ, राजनीतिक दलले नै त्यो बाटो बनाइदिए।
सबिनाजी, यसमा तपाईँको विचारसँग मेरो सहमति छ। हामीले जतिखेर सोह्र बुँदे समझदारी गऱ्यौँ कि हामीले के भन्यौँ भने प्रदेशको सीमाङ्कन चाहिँ हामी पछि गर्ने है, यो विषयलाई थाँती राख्ने भनेका थियौँ। त्यो विषयमा अडिएरै जानु पर्थ्यो। मेरो अनि अहिले पनि मेरो दृढ विचार त्यो छ। यदि त्यसो गर्न सकेको भए आजसम्म संविधान घोषणा हुन्थ्यो र नेताहरूले प्रदेशको सीमाङ्कन गर्ने भन्दा पनि विज्ञहरूले प्रदेशको सीमाङ्कन गर्ने कुरा बढी वैज्ञानिक हुन्थ्यो। तर अब के भयो, आम जनताबाट चाहिँ होइन सीमाङ्कन धेरैजसो गरेर जानुपर्छ भन्ने विचार आयो, सीमाङ्कन गरिदिनु भयो। त्यसपछि 6 प्रदेश जो आएको थियो, अब गच्छेदारजीहरूले पनि समर्थन गरेर आएको थियो, त्यसमै अडिनु पर्थ्यो। सुर्खेत लगायत एका ठाउँमा केही घटना घटे, त्यसलाई साथ गरियो।
अब यसो हुँदा अनि 7 हुन्छ भने 8 किन नहुने, 8 हुन्छ भने 9 किन नहुने भन्ने कुराले मलजल किन नमाग्ने भन्ने कुरालाई मलजल गरेको छ।
अखण्ड माग्दा अखण्ड पाइन्छ भने किन नमाग्ने?
तर आम नेपाली जनता यतिखेर मैले फेरि पनि निवेदन गर्छु कि संविधान बनोस्, न्यायपूर्ण संविधान बनोस् भन्ने पक्षमा हुनुहुन्छ। त्यो जनताको भावनाबाट हामी किमार्थ तलमाथि हुन सक्दैनौँ, अग्रगमनतर्फ हामी अगाडि बढ्नुपर्छ।
हस्, यो उपस्थिति र कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद।
सबिनाजी, यहाँलाई र टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। सभासद कृष्णभक्त पोखरेल स्टुडियोमा हुनुहुन्थ्यो। अहिलेको परिप्रेक्ष्यमा अनि संविधान सभाभित्र भइरहेको संविधान निर्माण प्रक्रियाका सम्बन्धमा कुराकानी गर्यौं। आजको लागि कार्यक्रम छ प्रश्नको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।